Good morning DXN. 1 2 1 2 3 1 2 3 4 1 2 1 2 1 2 3 1 2 3 1 2. Good morning DXN. Hi fi भयो हो। ल, thank you so much, thank you so much. बस्दिन सक्नुहुन्छ। अलिकति केही हो, अलि आफूलाई जोस आए जस्तो भयो। हाम्रो अघि जीवन सरले, टिडी सरले सिकाएको चिजहरूलाई त बिर्सिनु भएको छैन होला नि? छैन नि? यो कानबाट तपाईँले सुनेर अर्को कान गएर निकाल्नु भयो भने सकियो होइन? तर आज तपाईँहरूले उहाँले सिकाएको ज्ञानलाई चाहिँ साँच्चै नै आफ्नो जीवनमा उतार्नुहुन्छ भने 100% तपाईँमा त्यो चिज लागु हुन्छ। उहाँले जति कुरा सिकाउनु भयो त्यो कुराबाट चाहिँ धेरै ज्ञान सिक्न मिल्छ। आज मैले पनि धेरै कुरा सिकेँ। मेरो चाहिँ जुन हाम्रो चाहिँ एक हप्तासम्मको काममा चाहिँ मेमोरी डाउन हुन्छ अरे कि, ब्याट्री मोबाइलमा अफ हुन्छ नि, त्यस्तै यहाँ आइसकेपछि चार्ज हुन्छ अनि हामीलाई चाहिँ काम गर्न जोस जागर चल्छ के। त्यो भएर उहाँले धेरै कुराहरू हामीलाई सिकाउनु भएको छ। त्यो कुराले चाहिँ म पनि मेरो जीवनमा पक्कै पनि परिवर्तन केही ल्याउँछु भन्ने आशा छ। भन्दै अब म ढिला नगरी हाम्रो चाहिँ टाढाबाट पाल्नु भएको हुनुहुन्छ र एक दशक पार गरिसक्नु भएको, उहाँको त्यो एक दशकभरिमा कति मेहनत, कति चाहिँ सङ्घर्ष गर्नुभएको छ, कति के के चिजबाट चाहिँ उहाँ ठक्कर खाएर चाहिँ यो लेभलसम्म आउनु भएको छ। त्यो कुरा सिक्नको लागि मैले धेरै अघि पनि सुरुमै भनेको थिएँ, आफ्नो मोबाइल चाहिँ साइलेन्ट गरिदिनु होला र साइड टक नगरिकन तपाईँ हामीले चाहिँ उहाँको अनुभव चाहिँ लिन जरुरी छ र साइड टक नगरिकन साइलेन्ट भएर बस्दिउँ र सिकौँ। हामी सिक्न आएको हो कि होइन भन्नुहोस् त? नसिकिकन हामी जानिँदैन के। त्यो भएर साइड टक नगरिकन, बाहिरभित्र नगरिकन अब चाहिँ उहाँलाई हामी टाइम दिन्छौँ र उहाँको टाइम अवधिभरिसम्म है सिक्नेछौँ। र तपाईँलाई खुल्दुली लाग्यो, तपाईँको मनभित्रबाट प्रश्न आयो सोध्नु पर्यो भन्ने लाग्छ भने लास्टमा कार्यक्रम सकेपछि तपाईँलाई हाम्रो टिडी सर र एक्जिक्युटिभ ट्रिपल डायमन्ड सरले चाहिँ थोरै समय दिनुहुन्छ। हस्, त्यहाँभन्दा अगाडि हामीले नसोधौँ है। उहाँको कार्यक्रम सकियोस्, उहाँको चाहिँ अनुभव सकियोस्, अनि पछि अनि मात्र हामीले चाहिँ प्रश्न गरौँ है। हुन्छ? Are you ready सिक्नलाई? Are you ready? Okay. उहाँ हुनुहुन्छ एकदमै अनुभवी है, एक दशक पार गरिसक्नु भएको। हामी त भर्खर जन्मेको त हो नि, उहाँले त यो सिस्टमबाट चाहिँ भनौँ न एकदमै उहाँले आफ्नो जीवन परिवर्तन गरेर आफ्नो फ्यामिली परिवर्तन गरिसक्नु भएको र देश विदेश एउटा अपर्च्युनिटी पाएर चाहिँ फ्री ट्राभल गरिसक्नु भएको एकदमै अनुभवी लिडर हुनुहुन्छ, एक्जिक्युटिभ ट्रिपल डायमन्ड छत्र लिम्बू। उहाँलाई चाहिँ जोरदार तालीले चाहिँ स्टेजमा निम्ताउन चाहे, आइदिनु होला।
आजका हाम्रो अब कार्यक्रम सञ्चालक होनहार लिडर भाइ हैन कृष्ण चौधरीलाई सर्वप्रथम उहाँलाई जोरदार तालीले सबैले धन्यवाद दिउँ। अनि आज यो तपाईँ हाम्रो भेट गराउनु हुने हैन, किनभने तपाईँ आज त्यसै हामी भेट भएको छैनौँ, किनभने हाम्रो हुनुहुन्छ दमक झापा स्टोक म्यानेजर हाम्रो रोशन भाइलाई पनि जोरदार तालीले म धन्यवाद दिन चाहन्छु। अनि जिउँदो भगवान, उहाँलाई हामीले जिउँदो भगवान किन जिउँदो भगवान भन्छौँ भन्दाखेरि म तपाईँहरूलाई एकछिन पछाडि भन्छु, किनभने उहाँ डाक्टर लिमको जीवनीहरू अध्ययन गर्दाखेरि उहाँको चाहिँ जुन उहाँले गरेर चाहिँ हामीले पाएको चाहिँ गुणगान गरेर सक्दै सक्दैन क्या, त्यो कमी नै हुन्छ होइन। किन उहाँको लागि पनि जोरदार तालीले धन्यवाद दिउँ। अनि यहाँनिर होइन हाम्रो जीवन सर, किनभने हामी मलेसियामा धेरै लामो समयदेखि, उहाँले अघि नै भन्नुभयो उहाँ अहिले 17 वर्ष, म पनि 16 वर्ष पुरा भएर 17 वर्षमा अब नजिकै जनवरी 8 तारिक म जोइन भएको, 2008 जनवरी 8 तारिक है। त्यसले गर्दा हाम्रो जीवन सर, हाम्रो सरहरू, हाम्रो अब स्टार डायमन्ड उता हाम्रो निर्मला, जति पनि हाम्रो यहाँ सर बहिनीहरू हुनुहुन्छ होइन, म्याडमहरू। अनि यहाँनिर आज भर्खरै सम्मानित हुनुभयो स्टार एजेन्ट। म 2008 को 4औँ महिनामा अप्रेल महिनामा चाहिँ म सम्मानित भएको थिएँ। त्यतिखेरको याद आयो क्या, यति उत्साहित भएँ कि तपाईँहरूले यो जुन आज तपाईँहरू सम्मानित हुनुभयो होइन, तपाईँहरूलाई धेरै धेरै बधाई छ होइन। गो फर सिए, किनभने हाम्रो यात्रा भनेको सगरमाथाको चुचुरो हो होइन। चुचुरोसम्मको यात्रा हामीले सुरुवात गरेका छौँ, बिचमा नअल्मली हामी गइराख्यौँ भने एक दिन अवश्य पुग्नेछौँ।
त्यो भनेको चाहिँ हाम्रो क्राउन एम्बासडर हो होइन। किन सबै हामीसँग परिपूर्ण विश्वको मानिससँग चिनजान पनि हुने र सबै हामीसँग पर्याप्त मात्रामा हामीले चाहिँ सफल पाइसकेकोलाई क्राउन एम्बासडर होइन, त्यो पोस्ट छ होइन। पुग्नको लागि उहाँलाई म शुभकामना अनि जति पनि तपाईँ सबैलाई फेरि पनि जोरदार तालीमा स्वागत गर्न चाहेँ। अनि पहिलो हामीलाई जन्म दिने आमा बुवा होइन, उहाँहरूले हामीलाई गर्नुभयो। त्यस पछाडि यो सिस्टममा जन्म दिने हाम्रो अफलाइन, जसरी तपाईँ उहाँलाई अघि होइन तपाईँहरूले उहाँको नाम लिनुभयो त्यसरी नै होइन, किन जसले राम्रो बाटो राम्रो ठाउँ देखाउनु भयो, किनभने हाम्रो लाइफको कुरो छ नि त। मलाई पनि यो चिजहरू चाहिँ राम्रो हुन्छ है भनेर चाहिँ देखाउनु हुने मेरो अफलाइन हुनुहुन्छ, यो सिस्टममा अफलाइन अथवा बुवा होइन, किनभने हामी भनेर चाहिँ हामी सम्बोधन गर्ने गर्छौँ। उहाँ हुनुहुन्छ राम लिम्बू, इटहरी स्टोक म्यानेजर, उहाँको लागि पनि जोरदार तालीले चाहिँ गरौँ। अनि त्यहाँबाट धेरै गुरुहरू, हाम्रो गुरुहरू धेरै हुनुहुन्छ, सूर्य परिवारदेखि र याम खनाल सरहरू होइन, धेरै सरहरूको चाहिँ ज्ञान गुणका कारणले हामी, किन हामी पढे लेखे त होइन, तर यो चिजहरू खाँदै अनि अघि नै हाम्रो म्याडमले भन्नुभयो होइन, प्रतिक्रियाको कुराहरू आयो, खाँदै जाने क्रममा प्रतिक्रिया भयो। अब कसलाई के भन्ने त, तर जोसँग चाहिँ हामी सिकिरहेछौँ उहाँसँग होइन हौ यो खाँदै गएको त राम्रो हुन्छ कि भनेर खाएको त झन् गर्मी भयो, झन् अल्छी लागिरहेछ, झन् रिस उठिरहेछ है। अनि त्यसरी त्यो बेला चाहिँ उहाँहरूले होइन यसले त झन् तपाईँको लागि राम्रो काम गर्दैछ है, तपाईँ खुसी हुनुहोस् है, हामीलाई हौसला दिने धेरै कुराहरू हुनुहुन्छ होइन। त्यसले गर्दा उहाँहरूलाई पनि म धेरै सरहरूलाई पनि म सम्झन चाहन्छु। अनि म यहाँसम्म राख्दाखेरि धेरै मेरो बिजनेस पार्टनर हुनुहुन्छ, सहयात्री सरहरू हुनुहुन्छ होइन। हामी एउटै चाहिँ आफ्नै डाउनलाइन अफलाइन नभएर जसरी भए पनि टिएक्सएनमा आबद्ध हुनुभएको छ भने हाम्रो फ्यामिली हो। किन कम्पनीले यस्तो बेस्ट एउटा सिस्टम बनाएको छ, तपाईँले खानुभयो भने तपाईँहरूबाट मैले केही पैसा पाइरहेको छु, तर डायमन्डदेखि माथि जानु पर्यो, त्यो क्वालिफाईको कुरा छ होइन, परीक्षामा पास भएको हुनु पर्यो नि त, त्यो फेलरलाई हुँदैन। तर जो डायमन्ड बन्छ पास हुन्छ भने उहाँहरूले किनेर खाएको पनि तपाईँहरूले पाउनुहुन्छ। अहिले जसले एउटा कफी साबुन मात्रै किन्दाखेरि पनि हामीले नेपालबाट अहिले जति सेल्स भएको छ र हाम्रो सेल्स भएको छ त्यसको आधारमा हामीले पाइरहेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरू सबै हामी हाम्रो फ्यामिली, हामी एउटा परिवार हौँ होइन। त्यसले गर्दाखेरि चाहिँ यसमा एकदम राम्रो एउटा सम्बन्ध छ। तपाईँहरूले यसको गहिराइमा जानुभयो भने त्यो थाहा पाउनुहुन्छ, तर गहिराइमा जानु भएन भने चाहिँ ए फल्ना यस्तो त्यस्तो होइन, यत्रो वर्ष भएको रहेछ। अब हामी त्रिपल डायमन्ड 17 वर्षको हाम्रो यात्रा छ। तपाईँ 2-3 महिनामा है त्यो अहिले यताउति भनेर सुनेन भने तपाईँले निराश खाएर त हुँदैन नि त होइन। किनभने हामीले त त्यो सुरुवातको टाइममा त झन् उहाँ चाहिँ मोटो हुनुहुन्थ्यो रहेछ, म चाहिँ मृत्युसँग लडिरहेको थिएँ क्या। म चाहिँ ग्यास्ट्रिक र यहाँ मेरो छातीको समस्या नि सानो 8 वर्षको उमेरमा चाहिँ रुख भएर राति समाएको रुख समाएको हाँगा पनि भाँच्यो, टेकेको हाँगा पनि भाँच्यो, म एकैचोटि ढुङ्गामा पछार्यो अनि मेरो टाउको फट्टै फुट्यो। टाउको फुटेपछि 4 दिन बेहोस है, 4 दिन पछाडि होसमा आएँ। अनि त्यस पछाडि बिस्तारै बिस्तारै होइन धेरै वर्ष लाग्यो त्यो टाउको निको हुनलाई। अनि त्यो भएको हुनाले चाहिँ मलेसियामा नेपालमा जब त्यो म जब विदेश जान त्यो सानो छँदाखेरि मेरो सपना चाहिँ के थियो भने मेरो हजुरआमाले चाहिँ जहिले पनि लाउरे बन्नु लाउरे बन्नु आशीर्वाद दिँदा चाहिँ लाउरे बन्नु के राम्रो काम भने लाउरे बन्नु है बाबु। अनि कसैले चाहिँ लाउरे बन्नु है, अरू त के भनेन, मन्त्री बन्नु भनेको त अलग कुरो हुन्थ्यो होला होइन। त्यो मन्त्री बन्नु भनेको भए त एक्सिडेन्ट भएर पनि केही त गरिन्थ्यो होला नि त होइन, के जागिर हुनु भनेको त हुन्थ्यो होला। लाउरे बन्नुभयो, टाउको फुटेपछि के लाउरे हुने होइन। त्यसले गर्दाखेरि अब लाउरे बन्न नसकिने भयो। अनि पढ्दै हुर्किँदै गयो होइन। अनि सबै साथीहरू चाहिँ विदेश लाग्न थाले। लाग्न थालेपछि हेट अब पढ्यो पनि पैसै कमाउने हो, विदेश गयो पैसै कमाउने, हेट उता पैसा कमाएर चाहिँ पछाडि अब जे जे होला। पैसा कमाउन हिँडेको मान्छे त के पैसा त होइन, अब रोग कमाएर के के भएर यता पैसा घरमा चाहिरहेछ, मान्छे उता मर्नु आँटिरहेछ। त्यो स्थितिमा मैले डिएक्सन पाएको हुँ कि। त्यो भएर हामी चाहिँ जो समस्या भएर यहाँ आयौँ पैसाको लागि होइन, किन पैसा त हामीलाई धेरै चाहिएको थियो, कमाएको पैसा सबै डक्टर हस्पिटलमा चाहिँ हाम्रो गइरहेको थियो। तर त्यो अवस्थामा हामीले डिएक्सन पायौँ।
अनि डिएक्सनको प्रोडक्ट खाँदै जाँदा यहाँ पैसा कमाउन सकिन्छ है भन्ने कुराहरू थाहा भयो। अनि त्यो थाहा भएपछि कति हाम्रो सरले भन्नुभयो नि, कति हामीले कति भनौँ न, कसरी भन्नेमा खुल्दुली लाग्नु त, कसरी पैसा आउँदो रहेछ। हिजो त लौरे भएन र अब पेन्सन अब त्यो आशा त घुम्यो, तर यहाँबाट त पछि पैसा आइराख्ने रहेछ, ल कसरी हो भन्ने खालको दिमाग त्यहाँनिर भयो। अनि त्यो गएकोले गर्दाखेरि अब कसरी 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 अनि कहाँ मिटिङ हुन्छ, छुट्टी मागे गयो। कतिचोटि त सुपरभाइजरलाई ढोगेँ पनि कतिचोटि, किनभने अब आफू एक त के कुराहरू जान्नु पनि परेको छ, स्वास्थ्य अब राम्रो भइरहेको छैन, प्रोडक्टहरू खाइरहेको छु, त्यति अब हामीसँग त्यस्तो लिडरहरू पनि थिएन, हामी नै अब त्यहाँको सुरुवात गर्ने मान्छे भयो, त्यो एरियाको भएपछि त अब कसलाई सोध्ने होइन। अनि कता कता मिटिङ हुँदाखेरि चाहिँ त्यहाँ गएर के सोध्यौँ भने के कुराहरू उनीहरूले टिप्सहरू दिनुभयो भने त स्वास्थ्यमा राम्रो केही एउटा सिस्टम बनाउनलाई पनि होइन। अब आफूलाई खाएर साथीहरूलाई खाउँ न भन्दाखेरि चाहिँ चाइनिजले काममा पेलेर लोध गोरु भइसक्यो, अझ फेरि उहाँको बिजनेस चाहिँ गरिदिनु भन्छ। फेरि पल्लोपट्टि त्यो किराना पसलमा गएर चाहिँ कोक लिएर खान्छ, रक्सी लिएर खान्छ, त्यो चाहिँ अब उसको बिजनेस भयो भन्ने भन्दैन। मैले कफी खुवाउन भन्दाखेरि साथीहरू त्यो भन्थ्यो, तर ठिकै छ होइन। अब तपाईँलाई यो चिज राम्रो भनेर चाहिँ मैले सुनेको छु, त्यही भएर खाँदैछु, के राम्रो हुँदैछ, त्यसले गर्दा तपाईँलाई यो सल्लाह दिएको, राम्रो चिज हो छ भनेर चाहिँ मैले तपाईँलाई सल्लाह दिएको भनेर भन्थेँ। अनि कसैले खायो, कसैले त्यस्तै खालको नेगेटिभ कुरा गरे। तर के छ भने यहाँनिर त्यो दुई खालको हुन्छ क्या हामीसँग नि, नेगेटिभ पोजिटिभ होइन। जसले पोजिटिभ सोचेर हुन्छ ट्राई गरौँ न भनेर खाए, उनीहरूलाई बानी परिहाल्यो। जसरी अहिले धेरै युवाहरू चाहिँ सानैदेखि चुरोट खैनी खान्छ नि त, त्यो एकैचोटि उसले खाएको होइन नि त, पहिलो दिन खाँदा पक्कै खैनी खाँदा उल्टी पनि गऱ्यो होला। त कसैले चाहिँ यसलाई बानी पाऱ्यो भने त उसले किन्छ, खान पाइन्छ भने कसैले त्यसरी एउटा स्वार्थको तरिकाले पनि सिकाएको हुन्छ क्या। अनि यो खायो भने त उसको स्वास्थ्य राम्रो हुन्छ होइन, एउटा स्वार्थ त लुकेको हुन्छ, किन उसले खाने बित्तिकै त मेरो बिजनेस पार्टनर कस्टमर भयो होइन। त्यसले गर्दाखेरि चाहिँ मैले उहाँहरूलाई चाहिँ अब सल्लाह दिएँ, खानुभयो। अनि जब उहाँहरू पल्किनु भयो त मैले त्यो अखाद्य चिजमा पल्काएको भए त उनीहरूको जिन्दगी बर्बाद हुन्थ्यो, तर स्वास्थ्यलाई राम्रो गर्ने चिजमा चाहिँ पल्काएँ क्या। त्यत्तिकै अनि एक कुरा खा न, ट्राई गर्न भने जिमिन चक्लेटहरू यसरी अहिले उहाँ सरले चाहिँ निकालेर बाँड्दै हुनुहुन्थ्यो होइन। यो जिमिन चक्लेटले धेरै राम्रो गर्छ, ग्यास फाल्छ होइन, धेरै अब निकालेर दियो, यस्तो छ यस्तो छ, अनि मुखमा लगाएपछि त कति पर्छ यसो त उसले ट्राई गर्छ नि त। त्यसरी नै मैले धेरै साथीहरूलाई त्यसरी ट्राई गराएँ। अनि जो जसले सुन्यो अहिले बिस्तारै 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 उनीहरू अगाडि बढिराख्नु भएको छ होइन। उनीहरूको लाइफ स्वास्थ्य त राम्रो भयो भयो, लाइफ पनि चेन्ज धेरैको भयो कि। अनि त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ एकदमै हामीले चाहिँ होइन राम्रो चिज पाएका छौँ, राम्रो सिस्टम पाएका छौँ होइन। अब हामीले यहाँनिर एउटा यो सानो कोठामा कुरो गर्दै गर्दाखेरि यो हाम्रो विश्वभरिको चाहिँ अहिले फैलिसकेको कम्पनीको कुरा गर्दैछौँ। विश्वभरिका मानिसहरू चाहिँ जसले यसको बारेमा जानकारी पाएका छन् नि, उनीहरू एकदम गर्व महसुस हुन्छ। किनभने पोहोरको दसैँमा मलेसिया थिएँ। हाम्रो चाहिँ लङ्कावी भन्ने तपाईँलाई नेट चलाइराख्ने चाहिँ तपाईँले मलेसिया अनि लङ्कावी भनेर चाहिँ सर्च गरेर हेर्नुहोस् कि त्यहाँ एउटा टुरिज्म त्यस्तो आउँछ कि त्यो समुद्रको टापु हो, त्यो टापुमा चाहिँ यस्तो घुम्ने राम्रो ठाउँहरू छ कि त्यहाँनिर चाहिँ हाम्रो भिजिट परेको थियो। अनि पोहोर त्यहाँनिर चाहिँ हाम्रो भिजिट परेको थियो। अनि हामी घुमिहिँड्ने क्रममा चाहिँ कुइरेले पनि यसो हेर्छ मुसुक्क हाँस्छ, हप्सीले हेर्छ मुसुक्क हाँस्छ है, इन्डियाले चाहिँ मुसुक्क। अनि हामी त भेरी लक्की है भन्छन् है, किनभने अनि किन भन्दाखेरि चाहिँ अब कुन देशको अब हिजो कस्तो स्थितिमा थियो अहिले घुमेर हिँडिरहेछ, पैसा त्यत्तिकै सिस्टमबाट आइरहेछ, कम्पनीले त्यत्तिकै होइन, त्यो एउटा भिजिटको कुराहरू छ। अनि त्यसले गर्दा चाहिँ यहाँ धेरै कुराहरू छ। एक त स्वास्थ्य राम्रो हुने भयो, दुई नम्बरमा आर्थिक एउटा होइन, अब अहिले धेरै यस्तो चाहिँ समस्या बढेर गयो क्या। कस्तो खालको भने अब हामीले हिजोको दिनमा चाहिँ हाम्रो बाउ आमालाई राम्रो सेवा गर्नुपर्छ भन्ने खालको, तर सबै त्यस्तो छैन। केहीको चाहिँ के छ भने अब आफ्नै समस्या छ, आमा बाउलाई हेर्ने त भरिराखौँ होइन।
होइन। समस्या त्यहाँ हामी गइसके, त्यहाँ समस्या परिसकेका छौँ मलाई लागेको है। कस्तो भने अब छोरा छ, अब छोराको हामी अहिले जति हाम्रो मैले भन्नु खोजेको चाहिँ हामीसँग कति तागत छ होइन, किनभने हामीसँग दुई चार पैसा त पक्कै पनि यताउति गरेर कमाइराखेका छौँ। एउटा सिस्टमको मैले कुरो गर्दैछु क्या, हकिम सरले स्वास्थ्यको कुरा गर्नु, किनभने स्वास्थ्यलाई पनि एकदम बचाउनु जरुर छ। एउटा आइसुको बाटो पनि बनाउनु एकदम जरुर छ। आइसुको बाटो बनाउनु सक्यौँ भने हाम्रो छोराले छोरीले हेर्ला भन्ने हेर्छ, तर उनीहरूलाई पनि गाह्रो भइसकेको छ क्या। अब एकजना बिमार हुने बित्तिकै, किनभने हाम्रो केयरलेसको कारणले होइन, अब अखाद्य चिजहरू खाइरहेका छ नानीहरूले होइन, अब शरीरलाई फाइदा गर्ने चिजहरू खाँदैन। जब शरीरले फाइदा गर्ने चिज नखाएपछि के भयो त, बिस्तार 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 स्वास्थ्य बिग्रिँदै जान्छ। स्वास्थ्य बिग्रिँदै गएपछि के भयो त, अनि खर्च झन् बढ्दै जान्छ होइन। हाम्रो अब अहिले हाम्रो खर्च चाहिँ हुने दुईवटा बाटो छ नि त हामीसँग। एउटा स्कुलमा अब नानीहरूलाई त तिमी अब त्यहाँ वारिपारिको छ सबै बोर्डिङमा जाँदैछन् त तिमी त ए नजा भनेर त्यो बोर्डिङमा नपठाएर त भएन, पठाउनै पर्यो। एक त उसको नानीहरूको खर्च भइरहेको हुन्छ, अनि अर्को फेरि उनीहरूले फेरि जे अब धेरै चाहिँ बाहिरको चिजहरू खान रुचाउँछन्। त्यो चिज धेरै हामीले यो चिजहरू नानीहरूलाई पल्काउन सक्यौँ भने अहिले यो कुनै चक्लेटहरू मागेको खण्डमा यो चक्लेट खुवाउने, अनि अन्य चिजहरू मागेको ठाउँमा यो कोकोजीहरू छैन होइन दिएर अरू अरू हाम्रो देशका प्रडक्टहरूमा चाहिँ अलिकति यसलाई पल्काउन सक्यौँ भने चाहिँ के हुन्छ भने त्यो फास्टफुड मात्रै खाँदै गयो भने चाहिँ अब उनीहरूको एक त उतातिर पढाइ खर्च भयो गइरहेको हुन्छ, अर्को त स्वास्थ्य बिग्रेर फेरि त्यो दुईतिर खर्च क्या, एउटा स्वास्थ्यमा खर्च एउटा पढाइमा खर्च, अनि अर्को अनि फेरि अब उसको त्यस्तो भइसकेपछि अब दिमाग पनि राम्रो हुने कि नहुने हो होइन, त्यस्तो खालको स्थितिमा हामी पुगिसकेका छौँ। त्यसले गर्दाखेरि यो चिजले चाहिँ प्रोटेक्ट हामीलाई बचाउने काम क्या, बच्चाहरूलाई पनि राम्रो चाहिँ बुढाबुढीलाई पनि झन् आयु लम्बाउने कामहरू गर्ने भएकोले गर्दाखेरि चाहिँ हामीले यो चिजहरू चाहिँ एकदम खानु जरुरी है। अनि हाम्रो सरले भनिसक्नुभयो किन हामी यो यसको बारेमा यो जति पनि छन् बेला बेलामा कोही बेलामा एउटा खाने, कोही बेलामा होइन, प्रायः यो चिजहरू हामीले सबै खाइसकेका छौँ क्या। किनभने मलेसियामा त नयाँ प्रडक्ट आयो कि त हामीले त्यो गएर कुदेर गएर त्यो लिइहाल्ने क्या, चाखिहाल्ने, अनि त्यसको के कस्तो छ स्वाद छ अनि अरूलाई सुनाउने, आफै खाएर त्यसरी गरिन्थ्यो। त्यसले गर्दाखेरि यो चिजहरू चाहिँ तपाईँ हामीले जति चाहिँ यसको बारेमा यसको जानकारी लिएर होइन, अब आमाहरूले चाहिँ यो कोकोजीहरू नानीहरूले तपाईँहरूले चाहिँ यो खानुभयो भने, किन यो चाहिँ मेरै घरबाट चाहिँ मैले गरेको, एक त नानीहरूलाई पनि राम्रो भयो होइन, नानीहरू अहिले त्यति अब नातिनीहरू भयो भतिज भतिजनीहरू त्यति बिमारी हुँदैनन् क्या। त्यो चिजहरू खुवाइराख्यौँ भने नि अब दुध चिया दिने ठाउँमा चाहिँ यो बिहानै बनाएर अलिकता दिने, अनि सानो नानीहरू छन् भने अब यो हाम्रो नानी जस्तो नानीहरूलाई चाहिँ अलिक गिलो गिलो खाना पकाउने अनि त्यहीँ हालिदिने अनि चलाउने अनि मुसमास पारेर खाऊ भन्ने होइन, त्यसरी। अनि चिया जस्तो खाँदा पनि भयो, अथवा स्कुल जाँदाखेरि चाहिँ त्यो पानी बोक्ने उमा नि अलिकति हालेर फिटेर पठाइदिने, अनि त्यसरी पठाइदियो भने चाहिँ अनि साथीहरूलाई देखाउँदै खानु है भन्ने होइन, अनि साथीहरूलाई देखाउँदै खाएपछि के साथीहरूले के खायो भनेर सोध्छ, अनि कोकोजी हो, अनि उसलाई पुरा सिकाएर पठायौँ भने नानीहरूले पनि हामीले बिजनेस गर्नु पनि सिकाउँछ क्या, यो चिज यो राम्रो छ मिठो छ तिमी खा न, तिमीले आमालाई किन भन्न मेरो बुवासँग छ भन्नु लगाउने होइन। त्यसरी गरेर बच्चाले पनि किन धेरैले यो गरिरहेछ होइन, यो स्पिलिनाहरू भए होइन, अब यसो एक दुईवटा स्पिलिना दिई पठाउने, अनि साथीहरू निकालेर चाहिँ पुरा मुखै हरियो हुने अरे चपाउनु है भन्ने होइन, अनि के खाएको भन्दा भिटामिन खाएको, भिटामिन खाएको होइन, त्यसरी नानीहरूबाट पनि होइन हामीले हुन्छ क्या। अनि धेरै यस्ता कुराहरू चाहिँ हामीले साना सानाबाट चाहिँ हामीले गर्दै गर्दै गयौँ भने, किनभने एक त नानी उठ्नुभयो, नानीले पनि फेरि अरूलाई स्वास्थ्य बन्ने सन्देश दियो क्या, अनि आमा बाउहरूलाई पनि होइन, अब जब एजेड हुँदैछौँ, एजेड हुँदै गएपछि चाहिँ के हुन्छ भने हाम्रो शरीर त एकदमै इम्युनिटी पावर नि रोगसँग लड्ने क्षमता कमजोर हुँदै जान्छ। कमजोर हुँदै गएपछि हामीले यो चिजहरू खाइराख्नुपर्ने हुन्छ होइन।
खाइराख्यौँ भने यसको। अनि तपाईँहरूले यो कतिको हामी एकछिन डिएक्सनमा हामी सबै उपभोक्ता भइसकेको होइन, ए नभएको पनि छौँ।
हामी नयाँ छौँ।
ए तपाईँ बन्नु भएको छैन है? ए ल, तपाईँहरूले राम्रो यसको बारेमा सुन्नु होला। अनि मैले अहिले भनिराखेको कुरा यो स्पिरुलिना यो लेउ प्रजाति हो है, लेउबाट बनाएको है, लेउको खेती हुन्छ। यो धेरै गहिरोबाट निकालेको पानी पोखरी जमाएर एकदम स्वच्छ माथि आएर फोहोर मैला नपसी त्यो पुरा गरेर सुरक्षित तरिकाले गरेर। अनि त्यो स्पिरुलिनाको काम छ, हेर्नुहोस् त कतिवटा कति काम गर्दो रहेछ त। हेर्नुहोस् त, बुढाबुढी बच्चाहरूलाई एक्सर्साइज गर्नेलाई होइन, भिटामिन कमी भएकोलाई। यहाँ तल भनेको छ। अहिले हाम्रो कम्पनी किन विश्वमा फैलेर गयो भन्दाखेरि यहाँ तल यहाँ मर्नु आँटेको हप्सी, यो हप्सीको हप्सी छ नि बच्चा, मर्नु आँटेको यो स्पिरुलिना खुवाएपछि यता पर हष्टपुष्ट भयो क्या, तन्दुरुस्त भयो। अनि जब तन्दुरुस्त भएपछि त्यो देशको सरकारले चाहिँ हाम्रो कम्पनीलाई अवार्डमै दियो क्या। अहिले अमेरिकाले चाहिँ हाम्रो कम्पनीलाई अवार्ड दिएको छ है। तपाईँहरूलाई त्यो सर्च गरेर हेर्दा हुन्छ होइन। यो मैले यसको कुरा गरेँ है। अनि यो पेटमा भएको बच्चालाई अहिले धेरैले चाहिँ के गर्छ भने जब पेटमा नानी अब पेटमा भयो भने त्यो भिटामिनहरू अन्य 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 खुवाउने गरिन्छ नि, क्याल्सियमहरू भिटामिनहरू। तर यहाँनिर हाम्रो चाहिँ यो कम्पनीबाट चाहिँ यो खुवाउने, हेर्नुहोस् है, यो स्पिरुलिना भयो, यो प्रोडक्टहरू खुवाउने हामीले चाहिँ यो गरेका छौँ क्या। अनि हाम्रो चाहिँ नर्मल नानीहरू भएको छ, अहिले त्यति बिमार पनि भएको छैन। यस्तो अब चिसो ठन्डा यस्तो गर्मीहरू आइरहेको छ, तर अरूको बच्चा जसले खुवाएन, पेटमा हुँदाखेरि खुवाएन, अनि जन्मेपछि पनि खुवाएन, उहाँहरूको चाहिँ अलिकति चिसो आयो कि गर्मी भयो कि बिमार भइरहन्छन् क्या। तर यो खुवाएको, यो प्रोडक्टहरू खुवाएको नानीहरू चाहिँ त्यति बिमारी भएको छैन। अघि हेर्नुभयो नि लुगा, त्यो नातिनीहरू सबै त्यो सानैदेखि अघि नातिनीले त्यो हरियो मुख चपाउँदै हिँड्दै थियो नि, देख्यो कि उसले त अँगालो मारेर किस खान थालिहाल्छ होइन, त्यस्तो छ नानी होइन। त्यो भएर चाहिँ यो अब धेरैको चाहिँ अब घाँटीमा यो उमा चाहिँ टन्सिलहरू भइरहेछ होइन। क्या हाम्रो यही प्रोडक्टहरू मिलाएर खायौँ भने यो सबै यो चिजहरूले चाहिँ स्वास्थ्यलाई राम्रो गर्छ क्या। अनि भित्रको घाउहरू छ भने पनि त्यसलाई राम्रो गर्छ होइन। अनि अहिले यो हाम्रो समस्या चाहिँ के भएर गयो भने अब यहाँनिर यो डक्टरहरूले चाहिँ मलाई मोटामोटी डक्टरहरूसँग सङ्गत गरेपछि हाम्रो समस्याहरू चाहिँ यो हावापानी खाना बानीबाट चाहिँ समस्या हाम्रो शरीरमा आउँदैछ है, आयो है भनेर नि हावा त्यो फ्याक्ट्रीहरूबाट निस्केको होइन, अब त्यो धुवाँ चाहिँ हावा मिसेर उडिराखेको हुन्छ क्या। अनि अर्को तपाईँको पानीहरू जतासुकै फोहोर मैला भइरहेछ होइन। अब हामीले त्यो जतासुकै फोहोर मैला भयो तलबाट तानेको पनि त्यही भएर सोचेर तलबाट त्यही आयो। अनि माथि माथि माथिबाट ल्याएको पनि अब माथि के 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 सबै कमला गुम्ला एक ठाउँ भएर त्यो यता आयो होइन। हामी कुन तरिका बनाएर खान्छौँ त्यो त आफ्नैमा छ होइन। त्यसलाई एक त पानीबाट समस्या छ। अनि अर्को यो प्याकेजिङ फुड हुन्छ है, प्याकेजिङ जति पनि हाम्रो चाहिँ अहिले घरमा चाहिँ तपाईँको कोल्ड ड्रिङ्क भयो, फास्ट फुड भयो, जङ्क फुड भयो, यो विभिन्न आइरहेछ नि, तिनीहरू सबै चाहिँ स्वास्थ्यको लागि हानिकारक छ भनेर भनेको छ। यो सबै डक्टरहरूले नै यो बनाएको होइन। अब त्यसले गर्दाखेरि त्यो चिजहरू खानु स्वास्थ्यको लागि हानिकारक छ भनेको छ। तर कहिलेकाहीँ खानुपर्ने हुन्छ। त प्रायः अब यसले असर गर्दो रहेछ भनेर थाहा हुनेले त खाँदैन, किन म त 16 वर्षदेखि यो चिज खाँदिनँ। किन जुन बेला मैले डक्टरहरूसँग सङ्गत गरेँ, मलेसियाकाहरूले धेरै डक्टरहरूसँग हामीसँग जोडिनु भएको छ, उहाँहरूले चाहिँ हामीलाई ट्रेनिङ मिटिङमा चाहिँ यो चिज खायो भने हामीलाई समस्या हुन्छ भनेर भन्नुभएपछि हजुर, यो बजारको नि कोक, ड्रिङ्क, फ्रुटी भन्ने यस्तै यस्तै चिजहरू अनि भयो, होइन। अनि यो दबाई, हस्पिटलको दबाई चाहिँ खाइराख्यौँ भने त्यसको साइड इफेक्ट हुन्छ भनेको छ, होइन। किनभने त्यो समस्यालाई त रोकथाम त गर्यो, तर अर्को समस्या ल्याउँछ भनेको छ, होइन। त जसले भोगेको छ उसलाई थाहा हुन्छ, त आफूले त त्यतिसम्म पुगिएन, होइन। किनभने बिमार हुँदा हुँदै पोडो खाएर चाहिँ छोडियो नि, औषधि खान छोडियो। अनि अर्को तपाईँको भेजिटेबल फ्रुटबाट, किन हामीले भन्छौँ फलफुल खानु राम्रो हो, सागसब्जी खानु राम्रो हो, तर आफ्नै बारीमा त्यो मलबाट चाहिँ उत्पादन गरेको चाहिँ राम्रो हो, तर युरिया हालेको, विभिन्न विषादी हालेको त राम्रो होइन। तर त्यस्तो चाहिँ आयो क्या, त्यसले चाहिँ हामीलाई असर गर्यो, होइन। अनि अब एक्सर्साइजको कुराहरू गर्नुभएको छ, होइन, धेरै अब कति बजे कति सुत्ने, अनि यो भाइरसको, अनि यो तल यसरी, अनि अन्तिममा चाहिँ हाम्रो समस्याहरू चाहिँ अब यो हेर्नुहोस् है, एकदमै हामी चाहिँ एकदम हाम्रो शरीरलाई चाहिँ बचाउनु पर्ने चाहिँ, होइन। अब धेरै कुराहरू चाहिँ यो हामी के खाँदैछौँ, होइन, धुम्रपान मद्यपान धेरै गर्दैछौँ, धुलो धुवामा काम गर्दैछौँ भने अब हाम्रो आन्द्रामा चाहिँ यसरी फोहोर मैला जम्ने भयो, होइन। धेरै चुरोटहरू खायो भने पनि हो यो हुनसक्छ। र यो स्वास्थ्य आन्द्रा हो, होइन, यो चाहिँ स्वास्थ्य आन्द्रा भयो। अनि अर्को यहाँ भनेको छ हामीले खाएको चाहिँ सबै हाम्रो पेटमा गएर जम्मा हुन्छ, पेटमा गएर जम्मा हुन्छ। अनि त्यो यो पेटमा चाहिँ राम्रो चिज गयो भने चाहिँ फेरि माथि दिमागमा राम्रो मेसेज गर्यो, गलत चिज गयो भने यहाँ तल गयो, त्यो जम्मा भएर पनि बस्यो, माथि रिस उठायो, विभिन्न गर्यो, निन्द्रा लगाएन, होइन, कता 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 विभिन्न समस्या ल्यायो। यहाँबाट धेरै आन्द्राबाट चाहिँ धेरै खालको रोगहरू चाहिँ जन्माउँछ भने हुन्छ भनेको छ यहाँनिर, होइन। त्यही भएर चाहिँ हेर्नुहोस् है, धुम्रपान धेरै गर्नेको पोस्टमार्टम गर्दाखेरि चाहिँ।